यो महेन्द्र राजमार्गमा चाहिँ एसियन हाइवे निर्माण भइरहेको छ। अनि अझ चाहिँ मलाई यहाँ आएर भिडियो बनाउनु मन पर्यो क्या, सो यहाँ भिडियो बनाउँदैछु। बाटो बन्ने क्रम एकदमै जारी छ तीव्र रूपमा, धेरै ठाउँमा त बनि पनि सकेको छ। अनि यहाँबाट हेऱ्यो भने चाहिँ पथरीको मेन हाइवे, यहाँ कति सानो देखियो पथरी त। अनि यहाँ चाहिँ सफारी स्ट्यान्ड जस्तै भइरहेछ, पश्चिम बस स्ट्यान्ड। पछि यहाँबाट आज भिडियो बनाउनु मन परेर बनाउँदैछु। यो चाहिँ पथरीको ठ्याक्कै हाइवे चाहिँ यति मात्रै छ है। पथरीको मेन हाइवे यो पर देखिरहेको चाहिँ। अनि त्यहाँबाट म चाहिँ यहाँ आज भिडियो बनाउनु मन पर्यो, सो भिडियो बनाउँदैछु। अनि यहाँबाट चाहिँ यस्तो जाँदाखेरि चाहिँ पथरीको भाइरल कट्टुसे सेकुवा कर्नर कि सेकुवा खाने ठाउँ। अनि यता देखाउँछु है त म। एसियन हाइवे निर्माण भइरहेको छ, सबैजनालाई थाहा छँदैछ। र अहिले चाहिँ एकदमै धेरै एसियन हाइवे तीव्र रूपमा तीव्र गतिमा बनिरहेको छ। धेरै ठाउँहरूमा त कम्प्लिट पनि भइसक्न लागेको छ। अनि यताउति जाँदै चाहिँ शिविर क्याम्प जाने बाटो हाइवे भनौँ न, यहाँदेखि पारि तरेपछि शिविर क्याम्प पुगिन्छ। मलाई यहाँबाट भिडियो आज लिनु मन परेको थियो, अनि त्यही भएर अब हावा चलिरहेको छ हौ, एकदमै धुलो आइरहेछ क्या। म यहाँदेखि उता पनि जान सक्थेँ कि, तर अब धुलोले अति हुन्छ कि, त्यही भएर नगएको ल। यहाँ जेसिबीमा त मान्छे पो हुनुहुन्छ, थाहै थिएन त हौ। अनि यहाँदेखि यस्तो गयो भने चाहिँ पथरी बजार ढ्याङट्याङ। के हो यो, के आइरहेछ मोबाइलमा, के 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 आइरहेछ, कस्तो दामी देखिरहेछ। बाटो बन्दैछ है साथीहरू, बाटो बन्दैछ। खालको गाडीहरू कुद्दैछ। यो गाडीहरूको पनि आफ्नो आफ्नो नाम होला है, आफ्नो आफ्नो नाम होला। कुनै पुन्टे डल्ले, कुनै अलि लाम्चो, अब कुनै अलिकति छोटो मोटो, मान्छेको साइज जस्तै, मान्छे जस्तै खालको खालको है गाडीहरूको पनि। बाटो बन्ने क्रम चाहिँ एकदमै जारी छ। वाउ, यो बस त राम्रो भएछ। सिलिलिली सबैजना यहाँ घाममा काम गर्दाखेरि कति धेरै गाह्रो भइरह होला है। मैले यहाँ बसेर भिडियो गरेर त रिस उठ्दै होला। यस्तो पथरी बजार चाहिँ पर। म चाहिँ यताउता घुम्ने कार्य गरिरहेको छु। हिजो आज रुममा बस्दा बस्दा पनि बोर हुन्छ होइन, काम पनि त्यस्तो डेली खटिएर गर्नुपर्ने खालको छैन। फेरि काम छैन भनेर छोडेर घरतिर गइहाल्नु पनि फेरि काम छ होइन। त्यस्तै खालको काम परिरहेछ मेरो लाइफमा। सो सबै कुरालाई म्यानेज गर्दै म यतातिर आज भौतारिरहेको अवस्था छ। यो चाहिँ तपाईँहरूले कुन ठाउँ भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ श्रीजङ्घ धार्मिक वन हो। र यो चाहिँ अर्को पाटो क्या, दुईवटा पाटो छ नि त, उता सधैँ गइराख्ने मासु पाउने ठाउँ। र I guess यता चाहिँ यो मासु नखाने किराँत धर्मावलम्बीहरूको साइड पर्छ होला हौ। अब के भन्नु मलाई आउँदैन होइन, कति पनि के हुनु अब जाने मैले मेरो चाहिँ बुझाइ। अब हावा चलिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो यो ध्वजाहरू फरफर गरेको देखेर। अनि अब यस्तो हेर्दै यता मन्दिर रहेछ। अब यो मन्दिरको पनि म भिडियो बनाउँछु। अनि तल पोखरीमा पुग्छु ल म, सधैँ जाने पोखरी। तल बहिनीहरू कि भाइ बहिनीहरू हो, बहिनीहरू रहेछ। यता चाहिँ मन्दिरको साइड, मन्दिर बनाउनु हुँदैछ कि के हो, मन्दिर त रहेछ। दामी मन्दिर देखियो। पहिला म पथरी आएको बेलामा यता आइन्थेँ, कहाँ कहाँ आए जस्तो लाग्छ, यहाँ पो आएको थिएछु। उजाड भएको रहेछ त, यस्तो उजाड उजाड भएको रहेछ त। तल पोखरीतिर चाहिँ हेर्नु पऱ्यो, कतिको बोटिङ चाहिँ कुदाउँदैछ, चलाउँदैछ। राम्रो छ जस्तो छ त। अझ हावा चलेर कतिखेर रुखको आँखा मलाई चाहिँ मर्छ होला। मायाको डोरीले तिमीलाई बाँधौँला। यो मेरो भिडियोमा चाहिँ के के ठाउँकोहरू के भन्नु, अब हिजोको भिडियोमा पनि यस्तै जङ्गलको फोटो भिडियोहरू, आजको पनि जङ्गलको भिडियोहरू होइन, त्यस्तै छ, केही छैन। यो रुखमा सबैमा अङ्क लेखेको छ कि के होला, रुख गनेको हो कि कतिवटा रुख भनेर। पानी सुके जस्तो छ त पोखरीको, किन होला, किन सुकाउनु भएको होला, सफा गर्नुको लागि हो कि किन हो थाहा भएन है। मलाई कसैले थाहा दिनुपर्छ भनेको पनि छैन त होइन। हावा बेसी चलिरहेछ अनि त्यही भएर चाहिँ शीतल छ, नत्र भए त यस्तो घाममा त मरिहालिन्थ्यो नि हौ, यसरी हिँड्न सकिन्न थियो। तर एकदम चिसो हावा, सायद जङ्गल भएर पनि होला, एकदमै धेरै शान्त भइरहेछ क्या, आनन्द आइरहेछ। अब म पोखरी पुग्नै लागिसकेँ है। पोखरी, वाउ, श्रीजङ्ग पोखरी। तर यो पानी किन सुक्यो यहाँको? कसले सुकाउनु भयो? कतै सुकाउने योजना हो कि आफै सुकिरह हो, केही पत्ता पाउन सकिनँ हौ बाङ्गाजीहरू सबै। होइन, यो पानी सुकाएको होला हौ, के हो के हो है। ला पर बेबी छ त, कसको बेबी हो? आन्टी पनि हुनुहुँदो रहेछ। ल, पानी त सुकिरहेको रहेछ त, माथि माथि त सुकिसकेछ। त्यो चरा उड्दै गरेर त सुकिरहेको, त्यता त सुकेछ, किन सुकाउनु भयो होला? पर नानी, त्यो नानी त्यस्तो गर्छ र त, नानीहरू डुब्छ त। अब कहाँ झर्नु भएको फेरि? आन्टी हो कि बहिनी हो? माछा मार्ने रहेछ नि, कहाँ माछा खोज्नु भएको हो कि क्या? ल, जे भए पनि सुरक्षित रहनुहोस्। उफ, कस्तो नमिठो गनाउने भएको रहेछ यार, पानी सुकेर हिलो। यहाँ त अहिले त बोटिङ हुँदैन कि क्या, पानी सुकेछ त। जङ्गलमै शीतल हुँदो रहेछ, यता आएको त कस्तो गर्मी भयो। यो सिरु कस्तो राम्रो क्या, हाम्रो भोजपुरमा हो क्या, हाम्रो घरतिर पहिला घरदेखि पारिपट्टि यता कुन साइडतिर हौ यस्तो सिरु फल्थ्यो क्या, सिरुको बारी थियो। त्यहाँबाट त्यो बारीमा चाहिँ यस्तो सिरु, यो सिरु यस्तो फुल्नुभन्दा अगाडि कलिलोमा क्या चुइगम बनाउँदै खान्थ्यौँ। त्यो खरबारीले चाहिँ ध्यानबहादुरको खरबारी भन्थ्यौँ, ध्यानबहादुर काकाको खरबारी थियो। त्यही भएर हामी ध्यानबहादुर काकाको खरबारीमा सिरु खान जान्छौँ ल आमा भनेर भन्दा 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 बल्ल बल्ल जानु पाउँथ्यौँ। कस्तो दामी, कस्तो दामी। पोखरी पनि राम्रो छ, अब जानु पर्यो। यहाँ पनि सिम रहेछ है, सिम डुबेर मरिने रहेछ नि त फेरि यतातिर त पस्यो भने त है। के हो, डेन्जर छ त ठाउँ त। पानी पनि हावाले पानी कुदाउँदैछ। यो होलीतिर त डुबाउ हुँदो रहेछ आँपको बोट। यसपालि आँप पनि हावा हुन्डरी असिना पानी सबले लगिहाल्यो। अब पुरा शान्त, फेरि जङ्गलतिर बसेपछि त हावा चल्छ कि ओभर रमाइलो भइसक्यो। चरा चुरुङ्गीको आवाज सुन्दै एक्लै बुरबुर बुरबुर गफ गर्दै। मैले भिडियो चाहिँ किन बनाएर हो भने अब एक्लै आएपछि त अब बोल्ने साथी हुँदैन नि त, अनि त्यही भएर यो क्यामेरालाई यसो बोल्ने साथी बनाएर आएको। यो कुनै ठाउँ चल्नु, कुनै ठाउँ मान्छे भिडभाड हुनु पनि केही विशेष ओकेजनहरू, विशेष दिनहरू होइन, त्यस्तो खालको सिजनहरू पर्दो रहेछ। अहिले चाहिँ एकदमै सुनसान रहेछ, कुनै बेला यहाँ भिडभाडै हुन्छ फेरि। पोखरी यस्तो छ। अब म बाटो निस्केँ। यो हाँस पनि यहाँ छ, यो पनि सञ्चालनमा ल्याउँछ होला कुनै दिन। यहाँ देखाइरहेछ।
कसको हो, किनिहालेर किन नचलाएको? उनीहरू बोटमा चढेछ, लड्यो भने कसरी हेर्नु नि मैले। अब यताबाट भन्दा त यतै बाटो जानु पर्यो। आज म साकेला नाच्नु पुग्दिनँ जस्तो भइरहेको छ हौ। के खोजिनेको घरिघरि त आफैदेखि बचाउनु मन लाग्छ। अब यहाँ चाहिँ कुनै कुनै बेला फेरि यस्तो धेरै प्याक हुन्छ यहाँ। तर ल हेर्नुहोस् आज फेरि यति शान्त। यहाँ यो मकैलाई असिनाले चुटेर यस्तो बनाएछ, यस्तो पोखरी। म त्यताबाट घुमेर आएको, यताबाट जाने ठाउँ छ, तर म चाहिँ यो बाटो, म चाहिँ अब यहाँदेखि यस्तो उकालो चढ्नु पऱ्यो। अङ्कलले लाइभ पठाउनु रहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पो क्या। यहाँबाट म चाहिँ अब यस्तो जान्छु ठिक ठिक। कस्तो राम्रो हो। माथि माथि चैत वैशाख लागेर होला पानी सुकिरहेछ त। अब उनीहरूको बोट पनि यता कुदेको छ। अस्ति म पनि यहाँ कुदेकै हो। शान्त छ यहाँ, सुनसान छ आज त। अब म चाहिँ यो बाटो जाने हो कि एक्लै हिँड्दै हिँड्दै जानु पऱ्यो। लडी मर्छु भन्ने पनि डर छ। यता अलिक उकालो थियो, कसले खनेर बनाइदिएछ हौ। यो को धर्म थियो? छाता ओढेर बोट खेल्थ्यो। सोख मान्छेको बेग्लै छन्। यो बाटो अब जाने भएर म हराउँछु कि के हुन्छ थाहा छैन है। तर क्याम्प पुगेपछि चाहिँ म सफारीमा सुइँ जाने हो क्या। रिसाउँदैन त होला तिमीहरूको भिडियो बनाइदिनु। रिसाए पनि के बता होइन। त्यो चाहिँ कामतिर निस्किने बाटो है। को बुढाबुढी बसिरहेको छ कि क्या हो पर। म चाहिँ यति माथि आइसकेँ अनि त्यो बोट तल देखिँदैछ। यो बाटो अघि अलिकति माथि पनि गर्दै थिएँ कि, तर त्यहाँ चाहिँ है दुईजना, एउटा केटा र एउटा केटी डेटिङ बसेको रहेछ। डेटिङ पनि फेरि खतरै लेभलको, त्यही भएर मैले त्यहाँ बनाइनँ भिडियो। एउटा फोटो खिच्नु पऱ्यो। अब यहाँबाट चाहिँ उकालो फेरि यस्तो जानुपर्छ कि, यस्तो बारेको छ क्या यो भित्र अर्को कम्पाउन्ड लगाएको। अब यस्तो गएर उकालो छ। अब हिँडेकै मात्रै बाटोकै मात्रै भिडियो बनाएको छु कि मैले, म कता कता हिँडेँ भन्नुलाई हो यो चाहिँ भिडियो खासमा भन्नुपर्दा। यस्तो किन ला ए एउटा त्यो भाइ कति फास्ट गयो हौ, मैले कुर्छ जस्तो लाग्यो कि के हो, कुदेको कुदेको। यो किनारै किनार जाने हो क्या त्यहाँनिर। यहाँ आइपुगिसकेँ म यहाँ। अब म तर्नै आँटिसकेँ पारी। यस्तो घाममा म के खोजेको होला, टाउको दुखेर मर्छु होला हौ। यस्तो छ बाटो चाहिँ। यहाँनिर यो उही बाँस लडेर के चाहिँ मार्छ होला हौ। भुइँ डर पो लाग्यो यार। यहाँदेखि उकालो जाने हो। अब यस्तो देखाउँदै देखाउँदै यहाँदेखि चाहिँ माथि गएपछि भुस सुँगुरको खोर, यहाँदेखि माथि गएपछि ब्याडमिन्टन हल भेटिन्छ है। सेतो भवन। के फल्यो यस्तो दामी दामी, कस्तो धेरै दामी गले त। यहाँ यो ब्याडमिन्टन कभर कभर हल के भन्छ भन्नु नै आएन। यस्तो ठ्याक्कै म क्याम्प निस्केँ, मेरो साथीको गाउँ, मेरो बेस्ट फ्रेन्डको गाउँ। अब म बाटोमा निस्केपछि चाहिँ म फेरि भिडियो नगरिकन सफारी चढेर जाने हो। अब चाहिँ म गलेँ, यही हो। अलिक तपाईँहरूलाई देखाउँछु ल म। कभर डल त भन्दो रहेछ त, म त आउँदो रहेछ त अलिअलि त। त्यहाँ उपर बाटोसम्म बनाउँदै बनाउँदै जान्छु, त्यहाँबाट चाहिँ म सफारी चढेर जान्छु। त्यो अघि मदेखि डराएर आउने भाइ फेरि फेरि फर्किँदैछ। उसको घर कहाँ हो? यस्तो हिँड्दै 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 यहाँ कति धेरै फलेको थियो, यो पत्ता झरेर सक्यो कि क्या। अब म ट्याक्कै निस्केँ बाटो। बाटो निस्केपछि त लाज लागिहाल्छ नि, कहाँ बनाउँथेँ र। यस्तो उजाड जङ्गलहरू घुमेर आयो, त्यस्तो रोडहरू त उजाड लाग्ने हो। ल अब यति नै। यहाँ त बाटो अप्ठ्यारो थियो, यही बाटो बनाउनु हुँदा रहेछ सुमन दाजु लगाउनु भएको। ठ्याक्कै आइपुगेँ म यो बाटोबाट। सफारी पर्खिन्छु अनि जान्छु। म चाहिँ यहाँनिर बसिरहेको छु है, सफारी पर्खेको। यताबाट आयो भने यतैकोबाट चढेर जान्छु, अनि फेरि ओइ के हो कुकुर त सिधै आउँछ त। यताबाट आयो भने यतैबाट जान्छु। यो कुकुर के भएको फेरि? आजको मेरो यात्रा भिडियो यति नै। यहाँसम्म कोही आइपुग्नु भयो भने thank you, bye bye.